सम्पूर्ण सनातनी हरूमा यस वर्षको 81 सालको हरितालिका तिजको शुभकामना भन्न चाहन्छु। मैले एउटा सानो क्लिप बनाउँ बनाउँ जस्तो लागेर बनाउन लागिरहेको छु। यो चाहिँ प्रसङ्ग चाहिँ हरितालिका तिजकै नै छ। तिज विशेष हाम्रो संस्कृतिलाई जोगाइराख्नुपर्छ, संस्कृति बचाउनुपर्छ, सनातन बचाउनुपर्छ भनेर हिन्दू धर्मावलम्बीहरू अथवा सनातन धर्मावलम्बीहरूले तिजलाई चेलीबेटीको ती पर्व भनेर हर्षोल्लास पनि गर्ने गरेका छन्। पुरुष समुदायले पनि यसमा होस्टेमा हैँसे गरेर यसलाई मनाउनुपर्छ भन्न लागि परेका छन् र सहयोग पनि गरिरहेका छन्। र के भयो भने तिज चेलीबेटीको ले खुसी भएर माइत जाने समय पनि यही पर्ने, तिजमा चाहिँ माइत जाने भन्ने हुन्छ। माइतमा गएर रमाउने, आमा बुवालाई भेट्ने, आफ्नो नाति नातापातासँग समन्वय गरेर भेट्ने हुन्छ। त्यो परम्परा हो। तिजमा के हुन्छ भने आफ्नो घरमा भएका कुरा चाहिँ अलिकति व्यथाहरूलाई माइतमा गएर आफ्ना साथी सङ्गीहरूसँग, आफ्ना दमालीहरूसँग एउटा गीतको माध्यमबाट चाहिँ प्रस्तुत गर्ने चलन थियो, हामीले जानेको र बुझेको। र तिजलाई चाहिँ अहिले एउटा हरेक चाडपर्वदेखि लिएर हरेक कुराहरूलाई चाहिँ जम्माले पैसा कमाउने माध्यम बनाए। कसरी एनी how पैसा कमाऊ, पैसा कमाउने माध्यम बनाए, विकृतिको रूपमा देखिन थालेको छ। यो संस्कृति होइन। हिन्दू अथवा सनातनीहरूको संस्कृति फरक किसिमको थियो। हाम्रा आमाहरू दिदीहरूले, तपाईँहरूलाई थाहा छ कि छैन, गोलीगाँठो भन्ने हुन्छ एउटा खुट्टाभन्दा माथिपट्टि, त्यो गोलीगाँठो छोपेर लुगा लाउने महिलाहरूले, त्यो खालको परम्परा हाम्रोमा थियो। अहिले आएर के भयो त, यो सामाजिक सञ्जालले गर्दा सामाजिक सञ्जालमा भिडियो हालेपछि जति धेरै भ्यू आयो उति पैसा आउने देखियो। पैसा केही कामहरू नपरे, नाङ्गिएपछि पैसा आउने, यस्तो खालको चाहिँ विकृतिले गर्दा अहिलेका दिदीबहिनीहरूले तिजको गीत गाउँदा निकाल्दा प्रायः सबैलाई भन्न खोजेको होइन, प्रायःले विकृति फैलिने खालको चाहिँ गीतहरू निक्लिएको छ। यो चाहिँ यसलाई विचार गर्नुपर्ने देखिन्छ। दर भनेर तिजको अघिल्लो दिन, भोलिपल्ट तिज अघिल्लो रात 12 बजेपछि आमाहरूले हाम्रो चाहिँ मैले थाहा पाएको चाहिँ यो चाम्रे अथवा हामी चाहिँ यो पश्चिमतिरको मान्छे चाहिँ लट्टे भन्छौँ, लट्टे अनि के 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 अनि मासु सासु होला अथवा चाहिँ शाकाहारी खानाहरू मिठो बनाएर 12 बजीदेखि उता खायो भने भोलिपल्ट तिजको व्रतलाई अलिकति सहयोग हुन्छ भनेर दिदीबहिनीहरू माइतमा आएर बनाएर खाने र भोलिपल्ट व्रत बस्ने चलन थियो। त्यो चलन ठ्याक्कै हट्यो। अहिले चाहिँ के भयो त, 1-2 महिना पहिलादेखि चाहिँ सजिएर, विविध सजिएर र चाहिँ श्रीमान घर छ कि छैन थाहा छैन, श्रीमानले डलर अथवा चाहिँ युरो पठाएको छ, यहाँ जम्मै त्यो लेभल लेभल मिलेर चाहिँ होटल रेस्टुरेन्ट विविध ठाउँमा गएर बियर, हातमा बियरको बोतल लिएर, त्यो के संस्कार हो त्यो, बियरको बोतल लिएर पुठो हानेर डङ डङ डङ, के हो, के गरेको थियो? संस्कार बचाउन केही ध्यान दिनु पर्ला। त्यो संस्कार बचाउने भनेको अभिभावकमा भर पर्छ, बुवा आमामा भर पर्छ। बुवा आमा कस्तो हो त भन्ने कुरा त्यहाँ बुझ्नुपर्छ। पैसा ठुलो कुरा होइन, इज्जत ठुलो कुरा हो। पैसा त आउँछ जान्छ, धर्म संस्कारलाई मेटाएर पैसामा उडाउनु हुँदैन। मेरो भनाइ चाहिँ हेर्न नहुने दिदीभाइ दाजुभाइ घरमा गएर चाहिँ एउटा युट्युब खोल्यो भने हेर्न नहुने खालको, त्यस्तो खालको चाहिँ गीत गाउने, नाच्ने, हातमा बियर चेस भन्ने सोमरस। यो रक्सीको बारेमा तपाईँलाई ज्ञानै छैन होला, रक्सी के हो भनेर। रक्सीले सुरुमा अल्कोहलले, कुनै पनि अल्कोहलले सुरुमा कलेजो हान्छ, यो कुरो जानिराख्नु होला। पेटमा बिख हाल्दै आफू बाहिर उफ्रिँदै त्यस्तो यो हुन त एउटा न्यु पाइएको छ, यो कलियुग हो, जे गरे नि हुन्छ भनेर। त्यो होइन, त्यो मान्छेमा र संस्कारमा, घर परिवारको संस्कार कस्तो छ भन्ने कुरो त्यो भावले देखाउँछ। तपाईँ कस्तो हो भन्ने कुरा चाहिँ तपाईँको एक्टिभिटीले देखाउँछ। तपाईँ राम्रो लुगा लगाएर त्यो पैसा गोजीभरि झोलाभरि हालेर तपाईँमा सभ्यता देखिँदैन। अहिले के आयो भने अलिकति पैसा भएको र अलिक ओहदामा भएको मान्छे नाङ्गिने, छोराछोरी नाङ्गिने, मकैको च्याते जस्तो वाङ्ने, त्यस्तो च्यातिने सुरु भएको छ। नजिकै मेरो छिमेकमा एकजना धनाढ्य भन्ने कि के भन्ने, अब पैसा भएको र ओहदामा नै भएको फ्यामिलीहरू देखाएको छु मैले। टक्क साडी ब्लाउज लगाउनु, पछ्यौरा ओढ्नु र हिँड्नु नि, जिनको प्यान्ट लगाएर एउटा टी सर्ट अनि चाहिँ एउटा यो बाहिर लाउने ज्याकेट जस्तो लगाएर टोपी यसरी लगाएर, यस्तो टोपी लगाएर फुरफुर्ती हिँडेर वाकिङले काम छैन अनि पैसा छ, वाकिङले काम नभएर पनि वाकिङ भने त्यो के हो? त्यो वाकिङ काम भए त काममा हुन्थ्यो नि त मान्छे। अनि काम नभएपछि बाटो बाटै त्यो बाटो बाटै हिँडिरहने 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 त्यही वाकिङ भने त्यस्तो किसिमको परिपाटी आयो। त्यसैले आफ्नै घरबाट अभिभावकहरू, विशेष गरेर बाबुआमा अभिभावकको जिम्मेवारी हुन्छ, आफ्ना छोराछोरीलाई नाङ्गो बनाउने चाहिँ परिपाटी बाबुआमाबाट सुरु हुन्छ। बाबुआमा नाङ्गो छ भने छोराछोरीले पनि नाङ्गो हुन केही समस्या आएन। बुवाआमाले कपडा लगाएको छ भने छोराछोरीले पनि कपडा लगाउँछ। त्यसैले यो तिज पर्व लाई भव्य र सभ्य रूपले त मनाऊ, दिदीबहिनीलाई बोलाउँ घरमा, आफ्ना नाताबाट बोलाउँ, रमाउँ, बसाउँ घरमै, अथवा चाहिँ बजारमा जानुपर्छ अथवा समूहमा हुनुपर्छ भने पनि सबै ड्रेस लगाएर जाउँ। राम्रो खालको चाहिँ तिजको लयको गीत गाउँ, तिजको एउटा लय हुन्छ, त्यो लयको गीत गाउँ, रमाउँ, सबैले सहयोग चाहिँ गरौँ। तर यो नाङ्गोपन, यो मकैको घुवा जस्तो चाहिँ च्यात्दाखेरि नाङ्गै हुन्छ, त्यो खालको चाहिँ ड्रेस लगाएर, हातमा बियर लिएर, रक्सी लिएर, सुँगुरका बङ्गुरका मासुका पिस मुखमा हालेर देखाएर, म त ए कसको छोरी रे, पौडेलको छोरी, नपरोस् कसैलाई मैले भन्न खोजेको, मैले एउटा भिडियो पनि देखाएको थिएँ, त्यो भएर भने हो। कसको छोरी रे, म बाहुनको छोरी हो, सेतो बङ्गुर त खाना हुन्छ, यस्तो छ त। त्यसमा अत्याधिक प्रोटिन हुन्छ, खाना हुन्छ किन नहुने, खाना हुन्छ, तर त्यो प्रोटिनले तपाईँलाई असर गरिरहेछ थाहा छैन तपाईँलाई। त्यसैले के खाना हुन्छ के खानु हुँदैन, शरीरले चाहिँ राम्रो हुने खालको चाहिँ खाना खानुहोस्। तिजलाई भव्य र सभ्य रूपले मनाउनुहोस्। संस्कार हुन पर्यो, वैदिक सनातनी हुनु पर्यो। वैदिक सनातनमा के के छ भन्ने कुरो बाबाआमाले सिकाउनु पर्यो। बाबाआमै यो बेलुका भएपछि बियर लिएर बसिदिएपछि त अनि कहाँ हुन्छ? अनि टी सर्ट र चाहिँ हाफ प्यान्ट लाएर घर छोराछोरीको अगाडि बस्ने, अनि त्यस्तो किसिमको नाङ्गे आफै नाङ्गे बसिदिएपछि त छोराछोरीलाई पनि त्यो भयो नि त, उनीहरूलाई सजिलो भयो नि त। त्यसैले मैले भन्न खोजेको विकृति चाहिँ धेरै फैलिएको छ। यसमा चाहिँ अभिभावक जिम्मेवारी, बच्चाहरू जिम्मेवारी होइन। र यो जो यो अहिले युट्युब यो सामाजिक सञ्जालमा बियर हातमा लिएर चाहिँ बस्नु भएको छ, तपाईँको भविष्य गयो। तपाईँको छोरी छोरा बुढाले जतिसुकै कमाउनुहोस्, तपाईँ कोही पनि होइन, तपाईँको इज्जत भएन। इज्जत नभएपछि नाच्नुहोस्, खानुहोस्, रमाउनुहोस्, तपाईँको चाहिँ शाखा सन्तान त्यही लेभलको हुँदै जान्छ, पछि गएर पतन हुने चाहिँ सम्भव देखिन्छ। त्यसैले होसियार संस्कृतमा रहनुपर्छ भन्दै मैले यो तिजलाई नराम्रो भन्न सकेको छैन, भन्न खोजेको होइन, सभ्य र भव्य रूपले मनाऊ। तर यो विकृति एक डेढ महिनादेखि चाहिँ पैसा खर्च गर्दै खाने नखाने कुरा खाँदै आफै बिरामी भएर चाहिँ हस्पिटलमा पुग्ने स्थिति बन्दै यसलाई मनाउने होइन। यसलाई सभ्य र भव्य रूपले हरितालिका तिजलाई मनाउँ भन्दै मैले मनमा लागेको एउटा सानो क्लिप बनाएँ। हरि ओम स्वस्ति न इन्द्रो वृद्धशाखा स्वस्ति न हस्तअष्टनोमिः स्वस्ति न बृहस्पतिर्दधातु। सबैलाई राम्रो होस्, सुख होस्। मैले स्वस्ति सानो स्वस्ति वाचन पनि गरिदिएँ भन्दै यो चाहिँ क्लिपलाई यहीँ बन्द गर्दछु। र सम्पूर्ण हाम्रा आमा बुवा आमा दिदीबहिनीहरूमा 2021 सालको हरितालिका तिजको शुभकामना, सबैको जय होस्।